एउटा निक्रो अघि हाम्रो पूर्ववक्ता मित्रहरूले पनि तपाईहरुलाई प्रश्नैसकेको छ। संसारमै मानवहरूको उत्पत्ति कसरी भएको हो भन्ने कुरा यो चाहिँ साइन्स एन्ड टेक्नोलोजी अथवा यो विज्ञानले प्रमाणित गरिसकेको कुरा चाहिँ म तपाईहरुको माझमा जगजाहेर गराउन चाहन्छु। विज्ञानले प्रमाणित गरे अनुसार मंगोलहरूको उत्पत्ति आजभन्दा 1 करोड 10 लाख वर्ष पहिले यही एसिया महादेशकै त्यो शिवलेख पर्वतमा चाहिँ यो शिवलेख पर्वतमा चाहिँ मंगोलहरूको उत्पत्ति भएको हो।
बिरम सर टिका घुमाइदिनु।
र यो कहाँ भएको, कहिले भएको, कुन ठाउँमा भएको भन्ने कुराहरू पनि एकदमै प्रमाणित भइसकेको छ। त्यसै गरी आर्यनहरूको उत्पत्ति, आर्यन भनेको कस्तो हुन्छ, को हो भन्ने पनि तपाईँहरूलाई लाग्न सकिन्छ। खासमा मंगोल भनेको चाहिँ हामी नाक थेप्ची आँखा चिम्से, पहेँलो कलर भएको, अलि होचो होचो हाइट भएको, अलि छोटो कदको मान्छेहरूलाई चाहिँ मंगोल भनिन्छ। मंगोलहरूको उत्पत्ति चाहिँ मैले अघि नै भनिसकेँ, आजभन्दा 1 करोड 10 लाख वर्ष पहिले यही एसिया महादेशको शिवलेख पर्वतको शिवलेख माउन्टेनको आसपासमा चाहिँ भएको हो। त्यसमध्येमा पनि सबैभन्दा पुरानो अवशेष चाहिँ हाम्रै नेपालको पाल्पाको तिनाउ नदीको दोभानमा चाहिँ मंगोलहरूको उत्पत्ति भएको हो। मंगोलहरूको आकार प्रकारहरू चाहिँ मैले अघि नै भनिसकेँ, हाम्रो अलिकता आँखा चिम्सो हुन्छ, पहेँलो कलर हुन्छ अनि नाक थेप्ची थेप्ची हुन्छ। त्यसै गरी आर्यनहरूको उत्पत्ति कहाँ भयो, कहिले भयो भन्ने हुन सकिन्छ। संसारमा तीन प्रकारको मानव हुन्छ। आर्यनहरूको उत्पत्ति आजभन्दा लगभग लगभग 80 देखि 90 लाख वर्षको बिचमा चाहिँ अहिले जुन वर्तमान रूपमा चाहिँ त्यसलाई युरोप महादेशमा पर्छ, त्यो क्यास्पियन सी र ब्ल्याक सीको बिचमा पर्ने एउटा ककसियस पहाड भन्ने छ। ककसियस पहाडमा चाहिँ आर्यनहरूको उत्पत्ति भएको हो। त्यो चाहिँ साइन्स एन्ड टेक्नोलोजीले प्रमाणित गरिसकेको कुरा हो। यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले मात्र भनिराखेको छैन, तर त्यो मानव उत्पत्तिको पाठलाई चाहिँ नेपालमा गौण रूपमा लुकाएर राखिएको छ, हिडेन रूपमा राखिएको छ। तर मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ उजागर गर्दै अगाडि बढाइराखेको कुरा हो। त्यसै गरी आर्यनहरूको आकार प्रकार कस्तो हुन्छ भने आर्यनहरू अलि अग्लो हुन्छन्, त्यसै गरी अलि गोरो आकारको हुन्छ भने उनीहरूको आँखा अलि भित्र खोपिल्लोमा गाडिएको अनि मनक्य रूपमा दारी जुङ्गा आएको हुन्छ। त्यसै गरी संसारमा तीन प्रकारको मान्छे हुन्छ भने मैले मंगोल भने, आर्यन भने अनि नेग्रोहरूको उत्पत्ति चाहिँ आजभन्दा संसारमै सबैभन्दा पहिले भएको आजभन्दा 1 करोड 40 लाख वर्ष अगाडि चाहिँ अफ्रिका महादेशको इथियोपिया भन्ने देशमा चाहिँ नेग्रोहरूको उत्पत्ति भएको हो। नेग्रोहरू भनेको चाहिँ तपाईँहरूले फिल्मतिर देख्नुभएको होला, टिभीहरूमा, काठमाडौँतिर पनि आउँछन् त्यो खेलाडीहरू हुन्छ नि, त्यो अलिअलि कालो न कालो कलरको ठुल्ठुलो ओठ लफ्रिएको र कपाल घुम्रिएको हुन्छ क्या। नेग्रोहरूको उत्पत्ति त्यहाँ भएको छ। वैज्ञानिक चार्ल्स डार्विनले पनि भनेको छ त्यो यो कुरा मानव उत्पत्ति कसरी हुन्छ भन्ने कुराहरू चाहिँ त्यसरी मानव उत्पत्ति चाहिँ वैज्ञानिक चार्ल्स डार्विनले के भनेको छ भने यही प्रकृतिको उपज हो। मान्छे भनेको चाहिँ सानो सानो सेलबाट विकसित हुँदै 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 चाहिँ हामी यसरी मान्छेको रूपमा विकसित भएको। पहिला पहिला हाम्रो पुर्खाहरू, हामी मान्छेको पुर्खा चाहिँ बाँदर हो भन्छन् नि, वास्तवमा त्यो हो क्या। वास्तवमा त्यो सानो सानो सेलबाट विकसित हुँदै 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 धेरै वर्ष पहिलेदेखि त्यो परिमार्जन हुँदै हुँदै प्रकृतिसँग समायोजन हुँदै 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 आज हामी मान्छेको रूपमा चाहिँ विकसित भएको हो। यो चाहिँ साइन्स एन्ड टेक्नोलोजीले प्रमाणित गरिसकेको कुरा हो। अनि त्यसै गरी हाम्रो पुर्खाहरू बाँदर चाहिँ कसरी हुन्छ भने त्यो वैज्ञानिकले पनि भनेको छ नि, हामीले 10 क्लासतिर एउटा पाठ पढ्छन् प्रबल गुण र लुप्त गुण भन्ने। जसरी हाम्रो अङ्ग प्रत्यङ्गहरू चाहिँ प्रयोगमा ल्याउँदै आयो भने चाहिँ त्यो एकदमै प्रबल रूपमा सक्षम भएर आउँछ भने लुप्त गुण भनेको चाहिँ त्यो बिस्तारै बिस्तारै जुन प्रयोगमा नआइसके पछाडि लुप्त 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 हुँदै जान्छ कि। त्यसै गरी हामी पनि जङ्गलबाट ढुङ्गे युगबाट हिजो ढुङ्गाको हतहतियारहरू चलाउँदै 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 आज कृषि क्रान्ति हुँदै औद्योगिक क्रान्ति हुँदै आज आधुनिक विज्ञानको यो अत्याधुनिक समयमा आइपुगिसकेको छ, विज्ञानको यो युगमा आइपुगिसकेको छ। त्यसै गरी यो नेपालको कुरा गर्दाखेरि यो मंगोलहरूको उत्पत्ति चाहिँ हाम्रै नेपालमा भएको हो भन्ने कुरा त मैले अघि तपाईँहरूलाई भनि नै सकेँ। तर यो नेपालको अवस्था कस्तो छ भन्दाखेरि यो हाम्रो नेपालमै उत्पत्ति भएको हामी मान्छेहरू चाहिँ यो देशमा रहेको नाकथेप्चे आँखा चिम्से मंगोलहरूको चाहिँ उपस्थिति किन देखिराखेको छैन? यो देशको महत्त्वपूर्ण तह र तब्कामा चाहिँ मंगोलहरूलाई किन समेटेको छैन, किन पछाडि राखिराखेको छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई अलिकता प्रश्न चाहन्छु। वास्तवमा हामी मंगोलहरू चाहिँ यो देशमै उत्पत्ति भएको, तर हामीलाई चाहिँ जनजाति आदिवासी भन्ने शब्दहरू बिल्लाहरू भिराएर राखिराखेको छ। अघि पूर्वभक्त मित्रहरूले पनि भनिसक्नु भएको छ, हामीलाई 1796 मा चाहिँ यो देशका नाकथेप्चे आँखा चिम्सेहरूलाई चाहिँ हामीलाई मतुवाली भन्यो है। अनि त्यस गरी त्यो शब्दहरू चाहिँ फेर्दै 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 आइराखेको छ। त्यो चाहिँ के कारणले कसरी भन्ने कुराहरू चाहिँ तपाईँहरूले अलिक गहन रूपमा अध्ययन गर्नुपर्ने हुन्छ। खासमा मतुवाली चाहिँ कस्तो मान्छेले भनिँदो रहेछ भने मादक पदार्थ सेवन गरेर मात्रै हिँड्ने मान्छेलाई चाहिँ मतुवाली भन्ने रहेछ। जस्तै त्यो चाहिँ इन्डियाबाट आएको शब्द, जस्तै भित्र बस्ने मान्छेलाई भित्र, जस्तै बाहिर बस्ने मान्छेलाई बहरवाली भने जस्तै त्यो मादक पदार्थ सेवन गर्ने मान्छेलाई चाहिँ मतवाली भन्ने रहेछ। तर यो देशमा चाहिँ कसलाई मतवाली भनिराखेको छ त? यो देशमा चाहिँ नाकथेप्चे आँखा चिम्सेहरू जसले मदिरा पानै सेवन गर्दैन। जस्तै आजको युवाहरू त हामी मादक पदार्थ नै सेवन गर्दैन नि, तैपनि हामी जन्मजातै के के भइराखेको छ? मतवाली भइराखेको छ। तर बाहुन छेत्री त्यहाँ हेर्नुहोस् त, जाट रक्सी खाएर त्यो ब्रान्डी हुस्की के के खाएर नालीमै नाक जोते पनि तिनीहरू कहिले मतवाली हुन्छ त? हुँदैन। यो देशमा त्यस्तो खालको विभेदहरू भइराखेको छ। त्यसै गरी यो शब्दहरूको परिमार्जन गर्दै गर्दै यो देशमा हामीलाई 2046 सालबाट मात्रै यो देशका हामी नागथेप्चे 2046 सालबाट हामी नागथेप्चे आँखा चिम्से मङ्गोलहरूलाई चाहिँ जनजाति भनियो। जनजाति त मजाले स्वीकारियो, तर जनजातिको अर्थ के हो, त्यसले पर्ने असर चाहिँ कहाँसम्म हो भन्ने कुरा हामीलाई थाहा नै छैन। स्वीकार्नु त स्वीकार्यो, तर जनजातिको परिभाषा सोध्यो भने हाम्रो मान्छेले कसैले थाहा हुँदैन। तपाईँहरूले थाहा छ त जनजातिको परिभाषा? थाहा छैन, किनभने हामीले पढाएकै छैन। त्यो कुराहरू चाहिँ यति धेरै रहस्यमय छ। वास्तवमा जनजाति भनेको चाहिँ जन भनेको चाहिँ कमरा हो, जाति भनेको चाहिँ थरी थरी। यो देशमा रहेका नागथेप्चे आँखा चिम्से जति पनि उनीहरूले जात जातिमा विभाजन गरिदिएको छ, तामाङ, गुरुङ, राई, लिम्बू, कोचे, मेचे, धिमाल, कामी, दमाई, पोटे, च्यामी भनेर चाहिँ उनीहरूले चाहिँ हामीलाई थरी थरीको दास बनाएको छ कि थरी थरीको नोकर चाकर बनाएको छ। वास्तवमा जनजातिहरूको चाहिँ कुनै पनि देश नै हुँदैन। जनजाति भनेको चाहिँ देशै नहुने जमात हो। त्यो चाहिँ गोठालो, त्यो गोठालो फिरन्ते फिरिङ्गे भनेर त्यो डुल्दै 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 भारी कुम्लो बोक्दै हिँड्ने मान्छे हो क्या। लाल पूर्जा नै नभएको जनजातिको देशै हुँदैन। हामीले चाहिँ जनजाति बनाएको छ 2046 सालबाट मात्रै भरतको गोरखपुरको विश्व हिन्दू महासङ्घको सम्मेलनबाट चाहिँ यो देशको नागथेप्चे आँखा चिम्सेहरूलाई चाहिँ जनजाति भन्नुपर्छ भनेर चाहिँ जनजाति शब्द लिएर आएको हो। त्यो शब्द चाहिँ किन लिएर आएको हो भने जब 2046 सालमा त बहुदल आयो, बहुदल आइसकेपछि विभिन्न राजनीतिक दलहरू दर्ता गर्न पायो। राजनीतिक दलहरू दर्ता गर्न पाइसके पछाडि युग पुरुष आमा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मङ्गोल भन्ने शब्द लिएर आयो। मङ्गोल भन्ने शब्दलाई हटाउनको लागि, मङ्गोल भन्ने शब्दलाई छोपिनको लागि चाहिँ उनीहरूले जनजाति भन्ने शब्द लिएर आएको हो। तर हामी जनजाति होइन, जनजाति भनेको त देशै नभएको जमात रहेछ नि त नि, तैपनि हामीले स्वीकारिराखेको छ। अब चाहिँ हामीले यो जनजाति भन्ने शब्दहरू चाहिँ हामी आफैले नै घातक छ, त्यही भएर त्यो स्वीकार्नु हुँदैन। त्यसै गरी 2051 सालमा चाहिँ गोपाल गुरुङले मङ्गोल भन्ने शब्द ल्याए। त्यस पछाडि गोपाल गुरुङले मूलवासी भन्ने शब्द ल्याए। मूलवासी भन्ने शब्दलाई छोपाउनको लागि चाहिँ जस्तै एउटा उखान छ नि त, हिरा काट्न हिरा नै चाहिन्छ, फलाम काट्न फलाम नै चाहिन्छ नि। त्यसै गरी आदिवासी आदिवासी भन्ने शब्द चाहिँ लिएर आयो कि उनीहरूले मूलवासी भन्ने शब्द ल्याइसके पछाडि आदिवासी भन्ने शब्द लिएर आयो। तर आदिवासीको अर्थ असरहरू चाहिँ के हो भन्ने नै थाहा छैन, त्यसको परिभाषा के हो भन्ने नै थाहा छैन क्या। जस्तै आदिवासी भनेको चाहिँ आदिम कालमा बसाइ सरेर आएको मान्छेलाई चाहिँ आदिवासी भनिने रहेछ क्या। जस्तै आदिम कालमा बसाइ सरेर आएको मान्छे हो नि त, तर मङ्गोलहरूको उत्पत्ति नै यही भएको छ क्या। जस्तै पाल्पाको तिनाउ नदीको दोभानमा चाहिँ एउटा पखेरामा चाहिँ मङ्गोलहरूको उत्पत्ति भएको भनेर रामा पितिकस भनेर शालिगै बनाएर राखेको छ क्या। तपाईँले त्यो हेर्न जानु पर्यो नि त, तर त्यो कसैले पढाएकै छैन, समाचारले कहिले भन्दैन, त्यो कुराहरू थाहा नै छैन क्या। मङ्गोलहरूको उत्पत्ति त यहीँ आएको रहेछ, तर आदिवासी भनेको चाहिँ बाहिरबाट बसाइ सरेर आएको मान्छेले चाहिँ आदिवासी भनिने रहेछ। तर अब चाहिँ हामीले यो आदिवासी भन्ने शब्दहरू पनि स्वीकार्नु हुँदैन। आदिवासी भन्ने शब्द पनि 2051 सालमा एमालेको चौथो राष्ट्रिय महाधिवेशनबाट मात्रै मनमोहन अधिकारी भन्ने बाहुनले यो देशका मूलवासी मङ्गोलहरूलाई चाहिँ आदिवासी भनिदियो। अब यिनीहरूलाई चाहिँ अब यिनीहरूले मतवाली पनि स्वीकारेनन्, जनजाति पनि त्यो राम्ररी भन्दैनन्, अब यिनीहरूलाई चाहिँ अब आदिवासी भनिदियो। तर त्यो आदिवासीको अर्थ र असर चाहिँ त्यो हो। जस्तै हामी चाहिँ यो देशको मूलवासी हो क्या। जस्तै हामीले पलाएको पानीलाई क्या, कुवाबाट आएको पानीलाई आदिको पानी भन्न जान्छ त? जाँदैन नि त, त्यो त मूलको पानी भन्छौँ नि त। हो, हामी यो देशका नागथेप्चे आँखा चिम्से मङ्गोलहरू चाहिँ यही प्रकृतिको उपज हो, त्यही भएर चाहिँ हामी यहाँको मूलवासी हो भन्ने कुराहरू चाहिँ प्रस्ट्याउन चाहन्छु। नेपालमा चाहिँ त्यस्तै खालको षड्यन्त्रहरू भइराखेको छ। युग पुरुष आमा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ आजभन्दा लगभग 32 वर्ष अगाडि 1989 जनवरी 1 तारिकको दिनमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन खोलिदिनु भएको हो। यो सङ्गठन किन खोल्न परेको हो भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई अलिकता त्यो प्रस्ट्याउन चाहन्छु। यो लगभग यो खोलेर पनि 32 वर्ष भइसकेको छ, तर तपाईँहरूले जीवनमा पहिलो पटक मात्र यो सुन्दै हुनुहुन्छ। त्यो के कारणले थाहा छ? त्यो के कारणले भने यो देशको मिडिया, प्रशासन, त्यसै गरी आर्मी, पुलिस सबै फोर्सहरू चाहिँ यो देशको शासक वर्गमा रहने बाहुन छेत्रीको पहुँचमा, बाहुन छेत्रीको मुठीमा छन् र उनीहरूले चाहिँ हामीलाई यो खालको सन्देशहरू चाहिँ दिनै दिएन क्या। हामीलाई जस्तै यो मङ्गोलको कुराहरू चाहिँ कहिले प्रचारै हुन दिएन। त्यही भएर चाहिँ हामीले आज भर्खरै मात्र सुन्दैछ, तर यो चाहिँ आजभन्दा 32 वर्ष अगाडि यो माओवादीभन्दा पनि अगाडि खोलेको हो। वास्तवमा यो माओवादीहरू पनि मंगोल नेसनल अर्गनाइजेसनको कारणले खोलेको हो। तपाईँले यसमा गहिराइमा बुझेर गहिराइमा जानुभएर हेर्नुहोला, बुझ्नुहोला, खोज्नुहोला। डाक्टर गोपाल गुरुङले मंगोल नेसनल अर्गनाइजेसन खोलिदिएर हाम्रो लागि चाहिँ हामी सबैजना मूलवासी मङ्गोलहरूको मुक्तिको लागि लडिदिनु भएको छ। जस्तै तपाईँले देखिराख्नु भएको छ, यो चुनाव चिन्हहरू हाम्रो ब्यानरमा देखिराख्नु भएको छ। जस्तै हामीले नेपालमा रहेको अरू विभिन्न जति पनि बाहुने सङ्घ सङ्गठनहरूको, बाहुने राजनीतिज्ञहरूको चाहिँ त्यो कुनै पनि अर्थ नै पाउँदैन क्या हामी। जस्तै एमालेको त्यो झन्डामा देखेको सूर्यको त्यो केही अर्थ नै छैन कि किनभने तिनीहरूको राजनीतिक सिद्धान्त नै छैन। तर यो देशका मूलवासी मंगोलहरूको राजनीतिक जीवनलाई चाहिँ माथि उकास्नको लागि डाक्टर गोपाल गुरुङले चाहिँ यो देशमा रहेका नाकथेप्चे आँखा चिम्सीहरूले चाहिँ 5वटा क्रान्ति गर्नुपर्ने अवस्था आएको छ। यो 5वटा क्रान्ति गरिसके पछाडि चाहिँ यो देशमा चाहिँ अलिकता यो मुहार फेर्न सकिन्छ भनेर चाहिँ डाक्टर गोपाल गुरुङले भनिसक्नु भएको छ। त्यो 5वटा क्रान्तिहरू चाहिँ के के हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई प्रस्ट्याउने नै छु। पहिला सुरुमा म तपाईँलाई यो झन्डाको बारेमा, यो झन्डाको अर्थ चाहिँ अलिकता बताउने छु। मंगोल नेसनल अर्गनाइजेसनको हरेक कुराको अर्थ छ। त्यो कुराहरूलाई चाहिँ हामीले खोज्न चाहिँ सक्नु पर्दछ। जस्तै यो हाम्रो झन्डा देखिराख्नु भएको छ, यो अगाडि पनि देखिराख्नु भएको छ, निलो देखिरहेको छ। निलोको बिचमा चाहिँ एउटा 5 कोणे तारा देखिराख्नु भएको छ। निलो भनेको चाहिँ एकदमै शान्तिको प्रतीक हो। निलो भनेको चाहिँ एकदमै शान्तिको प्रतीक। हाम्रो आकाश पनि एकदमै स्वच्छ, एकदमै निर्मल हुन्छ। त्यसै गरी यो मंगोल नेसनल अर्गनाइजेसनको यो 5वटा त्यो निलो चाहिँ हिमालदेखि पहाडसम्म भनेर यो एकदमै त्यो त्रिभुज आकारमा राखिएको छ। यो चाहिँ तलको त्यो फाटिलो भागदेखि माथि चुचुरासम्म भनेर चाहिँ राखिएको छ। नेपालको भूधरातल पनि त्यस्तै नै रहेको छ। त्यसै गरी यो 5वटा कोणको अर्थ, यो एउटा ताराको 5वटा कोणको अर्थ चाहिँ के हो भने 5वटा क्रान्ति, जस्तै राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, सांस्कृतिक क्रान्ति र धार्मिक क्रान्ति। यो देशका नाकथेप्चे आँखा चिम्से मूलवासी मंगोलहरूले चाहिँ यो 5वटा क्रान्तिमा सरिक हुन सक्यो भने, सक्रिय रूपमा सहभागिता जनाउन सक्यो भने पक्कै पनि यो देशको मुहार फेर्नेछ भनेको छ। पहिलो सुरुमा राजनीतिक क्रान्ति, डाक्टर गोपाल गुरुङले भन्नुभएको छ political power is the master key of all locks. राजनीतिक शक्ति भनेको चाहिँ यस्तो खालको चाबी हो जसले चाहिँ सबै प्रकारको बन्द तालाहरूलाई चाहिँ खोलिदिन्छ। वास्तवमा हुन पनि हो, तर हामीलाई त यो देशमा कस्तो खालको शिक्षा पढाइयो भने राजनीति भनेको चाहिँ एकदमै फोहोरी खेल हो, पोलिटिक्स is dirty games भनेर पढाइदियो, ताकि हाम्रो मान्छेलाई राजनीतिदेखि नै एलर्जी लागोस्, ताकि हाम्रो मान्छे राजनीतिमा सहभागितै नजनाओस्। त्यही भएर उनीहरू चाहिँ हाली मुहाली गर्न पाउँछ नि त, हामीले नै सहभागिता जनाएन भने, हामीले चासो नै गरेन भने। वास्तवमा राजनीति भनेको चाहिँ हामी यो देशमा, यो देशका नाखे चाहिँ आँखा चिम्सेहरूले राजनीति चाहिँ गरेर हिँड्नु नहिँड्नु त्यो छुट्टै कुरा, आफ्नो पाटोको कुरा, तर राजनीतिक चेतना चाहिँ हामीमा हुनै पर्दछ। जस्तै कुन पार्टीले, कुन सङ्घ सङ्गठनले के गर्दैछ, राजनीतिक चेतना नभएको मान्छे पशु सरह नै हो। यो कुराहरू चाहिँ मैले ठोकुवाको साथ भन्छु, किनभने राजनीतिक चेतना भएन भने हामीलाई कता लगिरहेको छ, देश कता लगिरहेको छ, हामीलाई कुन स्थितिमा राखिराखेको छ भन्ने कुराहरू चाहिँ हामी बुझ्न नै सक्दैनौँ। राजनीतिक चेतना भयो भने त हामीले वास्तविकता के हो, यो कता गइरहेको छ, यसले चाहिँ के गर्न खोजिराखेको हो भन्ने कुराहरू चाहिँ हामीले प्रष्ट रूपमा देख्न सकिन्छ। त्यही भएर हामीमा चाहिँ राजनीतिक चेतना चाहिँ हुन एकदमै आवश्यकता छ। राजनीतिक चेतनाले नै यो देशलाई एकदमै शिक्षित बनाउँछ, एकदमै संस्कारी बनाउँछ र एकदमै सत्य के हो, असत्य के हो, कुन गलत कुन सही भन्ने कुराहरू चाहिँ चिरफार गर्नको लागि चाहिँ एकदमै मद्दत पुग्छ। त्यही भएर अहिलेसम्म यो देशमा हामीलाई यो अवस्थामा राख्नुको कारण नै यो देशका मङ्गोलहरूमा चाहिँ राजनीतिक चेतना नभएकै कारणले हो। हामीलाई चाहिँ राजनीतिक चेतनाभन्दा पर राखेकै कारणले हामी यसरी पछि परेको हो, पछि राखिएको हो भन्न चाहन्छु। यो देशमा शैक्षिक क्रान्तिको आवश्यकता छ, धार्मिक क्रान्तिको आवश्यकता छ, त्यसै गरी यो देशमा आर्थिक क्रान्तिको आवश्यकता छ र शैक्षिक सांस्कृतिक क्रान्तिको आवश्यकता छ। अनि मंगोल नेसनल अर्गनाइजेसनले लड्न खोजेको राजनीतिक क्रान्ति भनेको चाहिँ वैचारिक क्रान्ति हो। जस्तै संसारमा दुई प्रकारको त्यो क्रान्तिहरू हुन्छ, एउटा ब्यालेटको क्रान्ति हुन्छ, एउटा बुलेटको क्रान्ति हुन्छ। बुलेटको क्रान्ति भनेको चाहिँ हतियारको क्रान्ति, सशस्त्र सहितको क्रान्ति, हतियार सहितको क्रान्ति हो भने ब्यालेटको क्रान्ति भनेको चाहिँ यस्तै विचार, बहस र चुनावी प्रक्रियाबाट अगाडि बढ्ने क्रान्ति हो। मंगोल नेसनल अर्गनाइजेसनको क्रान्ति पनि वैचारिक क्रान्ति हो। वैचारिक क्रान्ति भनेको चाहिँ शक्तिशाली मस्तिष्क र कलमको निबहरूले मात्रै त्यो सम्भव हुन सकिन्छ। अबको संसार परिवर्तन भनेको चाहिँ यस्तै विचारकै क्रान्तिहरूबाट मात्र सम्भव छ। जस्तै यो वैचारिक क्रान्तिमा चाहिँ मान्छेहरू जुत्न पर्दैन, मान्छेको त्यो बलहरू जुत्न पर्दैन, मान्छेको विचारहरू जुत्छन्, मान्छेको विचारहरूले राख्छन्, मान्छेले सबैले एउटाले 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 सबैले आफ्नो विचारहरू राख्छन्। त्यो विचारहरू जुतिसके पछाडि त्यो विचारहरूको एक खालको ठक्करबाट चाहिँ एक खालको सबैलाई चित्त बुझ्ने खालको त्यो समस्यालाई हल हुने खालको एक खालको निचोट निस्किन्छ। वैचारिक क्रान्ति भनेको चाहिँ त्यही नै हो। मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ स्थापना कालदेखि नै वैचारिक क्रान्तिको रूपमा चाहिँ अगाडि बढ्दै बढाउँदै आइराखेको छ, ल्याइराखेको छ। यो वैचारिक क्रान्तिहरू चाहिँ, यो सिद्धान्तसहितको वैचारिक क्रान्तिहरू चाहिँ कस्तो हुन्छन् भने यो दीर्घकालीन हुन्छ, युगौँ युगलाई हुन्छ, सबैलाई पुग्ने गरी हुन्छ क्या। तर यो अलिक बिस्तारै आउँछ, किनभने यो चेतना खुल्न बाँकी छ नि त। मान्छेको त्यो चेतना खुल्ने भनेको, चेतना आउने भनेको चाहिँ यो करेन्ट जस्तो छुने बित्तिकै हुँदैन क्या, छुने बित्तिकै लाग्दैन। यो चेतना भनेको चाहिँ जस्तै एकबार एउटाले भन्यो, अर्कोले भन्यो, सबैले भन्दै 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 गइसके पछाडि विभिन्न घटनाहरू घटिसके पछाडि ए यो चाहिँ यस्तो रहेछ भन्ने कुरा हुन्छ नि त। त्यही भएर मंगोल नेसनल अर्गनाइजेसनको क्रान्ति चाहिँ वैचारिक क्रान्ति हो। अब तपाईँ हामी सबैमा राजनीतिक क्रान्ति, त्यो राजनीतिक चेतना चाहिँ हुनुपर्दछ।
यो राजनीतिले के गरिरहेको छ, कसो गरिराखेको छ भन्ने कुराहरू चाहिँ बुझ्न एकदमै आवश्यकता छ भन्न चाहन्छु। यो देशमा शैक्षिक क्रान्तिको पनि आवश्यकता छ, किनभने यो देशको पाठ्यक्रमहरूले जहिले पनि गलत शिक्षाहरू पढाइराखेको छ। यो देशमा चाहिँ हिन्दूहरूलाई चाहिँ एकदमै प्रश्रय दिने, हिन्दूहरूको चाड पर्व, रीतिरिवाज, संस्कार संस्कृतिलाई कसरी जोगाउने भन्ने कुराहरूलाई मात्र पढाइराखेको छ। मंगोल नेसनल अर्गनाइजेसनले यो देशमा समानता, स्वतन्त्रता र भातृत्व चाहन्छन्। त्यही अनुरूपले नै यो देशमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा भनेको नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुन आएको हो। लोकतन्त्रभित्र नै सबै सम्प्रदायका मान्छेहरू चाहिँ फल्न फुल्न सकिन्छ, सबैजनाको सेवा सुविधा, हक अधिकार र अग्र अधिकारहरू चाहिँ सुरक्षित रूपमा हुन सकिन्छ, नत्र अरू कसैले पनि सुरक्षित गर्न सक्दैन। र यो देशमा लोकतन्त्र चाहने पहिलो व्यक्ति भनेको नै डाक्टर गोपाल गुरुङ हो। अहिले जुन सत्तामा छ नि लोकतन्त्रवादी नेताहरू बनेर बसिरहेको छ नि, जस्तै प्रधानमन्त्री केपी ओली शर्माहरूले त यो देशमा लोकतन्त्र आउँछ भनेको पत्ता नै लागेको थिएन क्या। जति बेला डाक्टर गोपाल गुरुङज्यूले यो देशमा लोकतन्त्रको लागि आवाज उठाइरहँदा त्यो केपी ओलीले के भन्थ्यो भने नेपालमा लोकतन्त्र आउनु भनेको चाहिँ बैलगाडा चढेर अमेरिका जाने जत्तिकै हो, सगरमाथालाई मुट्कीले हानेर ढाल्छु भन्नु जत्तिकै हो भन्थ्यो क्या। तर आज त लोकतन्त्र आयो नेपालमा। यो लोकतन्त्र चाहिँ डाक्टर गोपाल गुरुङको दस्तावेजहरूले, डाक्टर गोपाल गुरुङको वैचारिक सङ्घर्षहरूले आएको हो। किनभने मंगोल नेसनल अर्गनाइजेसन दर्ता भइसके पछाडि त हाम्रो विधि विधानहरू त त्यो त्यहाँको घोषणापत्रहरू त त्यो बुझाइसकेको हुन्छ नि त निर्वाचन आयोगमा। त्यही अनुसारले चाहिँ आउनको लागि चाहिँ एकदमै सफल भएको हो। तपाईँले त्यो गहिरेर हेर्नु होला। र लोकतन्त्रभित्र नै हामी सबैजना यसरी सङ्गठित हुन पाउँछौँ, आफ्नो विचारहरू अभिव्यक्तहरू व्यक्त गर्न सक्छौँ। त्यसै गरी हामी एकदमै एकजुट भएर अगाडि बढ्न सकिन्छ क्या। अबको संसार परिवर्तन, अबको वृद्धि विकास, अबको प्रगति भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले मात्र सम्भव छ क्या यो देशमा। अब मंगोल आखिरी विकल्प भनेको चाहिँ हामी मंगोलहरूको हक हितको लागि लड्ने सङ्गठन भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै हो। म अघि शैक्षिक क्रान्तिको कुरा गर्दै थिएँ तपाईँहरूसँग। यो देशमा कस्तो खालको शिक्षा पढाइन्छ, म आफैले पढेको शिक्षा हो। जस्तै 3 क्लासमा के भनेर पढाउँछ भने मिस्टर गुरुङ is soldier भनेर पढाउँछ, मिस्टर शर्मा is doctor भनेर पढाउँछ, मिस्टर तामाङ is farmer भनेर पढाउँछ। कल्पना गर्नुहोस् तपाईँहरू, यो देशमा त्यो बाल मस्तिष्कमा मिस्टर तामाङ is farmer भनेर पढाउँदाखेरि त्यो तामाङको बच्चाहरूको बाल मस्तिष्कमा कस्तो खालको प्रभाव पर्यो होला। त्यो बच्चाहरूले त्यो फार्मरभन्दा बाहिर त्यो यस्तो बन्छु भनेर ठुलो सपनाहरू देख्न सक्छन् त? सक्दैन। साइकोलोजिकली त्यो एकदमै डोमिनेट गर्ने, एकदमै मन्द विष भरिदिने, एकदमै स्लो पोइजन भरिदिने शिक्षाहरू चाहिँ पढाइराखेको छ यो देशमा साम्प्रदायिक रूपमा। हामीलाई चाहिँ त्यो फार्मरभन्दा माथि जानै नसकोस्। त्यो फार्मर भनेको त खेती किसानी माटो चलाउने त रहेछ नि, किन पढ्नु पर्यो त भन्ने हुन्छ। तर मिस्टर शर्मा is doctor भन्छ। शर्माको छोराछोरीले के भनेर सोध्छन्, ओहो शर्मा भनेको त डाक्टर रहेछ यार, यहाँ त पढ्नुपर्छ, यहाँ त नपढिकन फाइदा छैन भन्छन्, पढ्न थाल्छन्। अनि मिस्टर गुरुङ is soldier भनिदिएपछि गुरुङको छोराछोरीले कलम चलाउन थाल्छन् त, होइन यार सोल्जर भनेको त बन्दुक चलाउने हो, कहाँ पढिरहन्छ, अब त बन्दुक चलाउनुपर्छ भने बन्दुक चलाउन सिक्छन् क्या। त्यस्तो खालको शिक्षाहरू पढाइराखेको छ यो देशमा। त्यसै गरी त्यो एकदमै सत्य तथ्य, यो देशमा सबैजनालाई मुहार फेर्ने, सबैजनाको प्रतिनिधित्व गर्ने खालको शिक्षाहरू चाहिँ एकदमै आवश्यकता छ। त्यो क्रान्तिको लागि चाहिँ कसैले लड्न सक्दैन, त्यो सिर्फ मंगोल नेसनल अर्गनाइजेसनले मात्र लड्न सकिन्छ। त्यसै गरी हामीले स्थापना कालदेखि नै भनिराखेको छ, यो देशमा चाहिँ धर्मनिरपेक्ष हुन पर्दछ भनिराखेको छ र धार्मिक क्रान्तिको पनि एकदमै आवश्यकता छ। हामीले बिहान उठ्ने बित्तिकै रेडियो र टिभीहरूमा के योगाको कुरा सिकाउँछ, त्यो धर्मको त्यो हरे राम हरे कृष्ण सिकाउँछ, हरे गोविन्द सिकाउँछ, त्यहाँ जय भू भुवस्व भन्ने सिकाउँछ। तर त्यो बिहान उठ्ने बित्तिकै हामीले कहिले क्रिस्चियनको भजन सुन्न पाइन्छ? बुद्ध जन्मेको देशमा बुद्धको कहिले हामीले त्यो बुद्धको भजन, बुद्धको दर्शन सुन्न पाइन्छ? पाइराखेको छैन। तर यो देशमा त धर्मनिरपेक्ष आइसकेको छ, तर त्यसलाई कार्यान्वयन किन गरिरहेको छैन? किनभने यो देशको राज्य सत्तामा को छ? यो देशको राज्य सत्तामा चाहिँ त्यही हिन्दूवादी मनोस्मृति, यो मान्छे भनेको चाहिँ जनजाति भनेको यो जात जाति भनेको यो अरू त्यो नाक थेप्चे आँखा चिम्से भनेको चाहिँ पैताला हो, यिनीहरू चाहिँ धोतीको जुम्रा हो भन्ने मानसिकता बोकेका मान्छेहरूले मात्र सरकार र सत्ता चलाइराखेको छ। त्यही भएर चाहिँ अब त्यसलाई परिवर्तन गर्नको लागि चाहिँ तपाईँ हामी एकजुट भएर चाहिँ एकदमै यो क्रान्ति, यो वैचारिक आन्दोलनमा, यो वैचारिक क्रान्तिमा चाहिँ सरिक हुन एकदमै आवश्यकता छ। त्यसै गरी यो देशमा शैक्षिक क्रान्तिको आवश्यकता छ, आर्थिक क्रान्तिको आवश्यकता छ। यो देशमा आर्थिक क्रान्ति कसरी हुन्छ, आर्थिक रूपमा विकास कसरी हुन्छ भन्ने कुरा नै थाहा नै छैन। उनीहरूलाई थाहा भए पनि, किनभने यो देशमा यो देशको राज्य सत्तामा रहेको बाहुन क्षेत्र चाहिँ यो देशको नै होइन। अघि पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, बाहुन छेत्री भनेको चाहिँ आजभन्दा 3500 वर्ष अगाडि इन्डियामा आएको हो। अब इन्डियनहरूले पनि भनिसकेको छ क्या, बाहुन छेत्री विदेशी हे भन्न थालिसकेको छ। अब नेपालीले भन्नुपर्छ त बाहुन छेत्री विदेशी हो भनेर, त्यो आवश्यकता नै छैन।
किनभने इन्डियाबाट उनीहरू त इन्डियाको पनि त होइन नि त, उनीहरू त उता युरोप महादेशको ककेसियस पहाडको हो नि त। त्यही भएर बाहुन छेत्री त नेपालमा त 1495मा मात्रै यो देशमा शरण माग्न आएको थियो क्या, शरण माग्न आएको थियो। हामीले बास दिनुहोस् हजुर भनेर 1495 भनेको लगभग 522-23 वर्ष मात्र हुँदैछ। 522-23 वर्ष अगाडि मात्र यो देशमा प्रवेश गरिसके पछाडि यो देशका मूलवासी मङ्गोलहरूलाई चाहिँ पहिलो विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा पठाएर 24 लाख मान्छेहरू मारेको हो। यो देशका नागरिक चाहिँ आँखा छिम्से गुरुङ, मगर, तामाङ, राई, लिम्बूहरू चाहिँ यो पहिलो विश्वयुद्धमा र दोस्रो विश्वयुद्धमा चाहिँ 24 लाख मान्छेहरू मारेको थियो क्या। त्यो चाहिँ बलिको बोका बनाएर चलाएको थियो हाम्रो देशको मूलवासी मङ्गोलहरूलाई। अब त्यसको हिसाब किताबहरू चाहिँ हामीले खोज्नु पर्दछ। अब चाहिँ हामीले बुझ्नु पर्यो नि त। अहिले जति पनि पढिरहेको, पढाइरहेको, सुनाइरहेको इतिहासहरू चाहिँ कहीँ पनि छैन। संसारमा एकजना महान मान्छेले यसरी भनेको रहेछ, एकजना दार्शनिकले यसरी भनेको रहेछ, कुनै पनि समुदायलाई नष्ट गरिदिनु छ भने त्यो समुदायको चाहिँ लिपि जलाइदिनु पर्छ अरे। कुनै पनि देशलाई नष्ट गर्नु छ, कुनै पनि देशलाई हराउनु छ भने त्यो देशको इतिहास जलाइदिनु पर्छ अरे। ठिक बाहुन छेत्रीले नेपालमा त्यही गरिरहेको छ। अहिले हामीले नेपालमा बाहुन छेत्रीले त अब हाम्रो लिपिको ठाउँमा उनीहरूकै लिपि देवनागरी लिपि ल्याएर राखिदिएको छ र हाम्रो लिपि के हो, धर्म के हो, संस्कार के हो, केही पनि थाहा छ त? केही पनि थाहा छैन, सबै उनीहरूको राखिरहेको छ नि त। अनि हाम्रो धर्म, संस्कार, इतिहास, हाम्रो इतिहास, हाम्रो वीर पुर्खाहरूले जस्तै पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा एउटा नाङ्गो खुकुरी कति अत्याधुनिक हतियारहरूसँग लडेर एउटा नाङ्गो खुकुरीले लडेको हो। तर हामीले आफ्नो बाजे त्यो पुर्खाको इतिहास पढ्न पाउँछौँ त? कतै पढ्न पाउँदैन। त्यो सबै नामित पारिदिइसकेको छ र त्यहाँ माथि उनीहरूको राखिदिएको छ क्या। उनीहरूले चाहिँ रिप्लेस गरेर क्या उनीहरूको सबै राखिरहेको छ। हामीले चाहिँ हाम्रो न इतिहास पढ्न पाएको छ, न धर्म, लिपि, संस्कार, संस्कृति केही पनि थाहा छैन। त्यो संस्कार संस्कृति नभएपछि हामी चेतना शून्य हुन्छ। अनि उनीहरूको आफ्नै कुरा मात्र हामीले ग्रहण गर्दै गइसके पछाडि हाम्रो सबै कुरा नामित हुन्छन्। त्यो नामित भइसके पछाडि हाम्रो धर्म, संस्कार, संस्कृति सबै जलाइसके पछाडि, जनजाति आदिवासी स्वीकारिसके पछाडि हामी यो देशको शरणार्थी भइसकेको हुन्छ। अहिलेलाई त हामीलाई ठिकै छ, तर लिखित दस्तावेजहरू चाहिँ एकदमै बलियो र शक्तिशाली हुन्छ। अहिले त हिजोको दिनमा बाहुन छेत्रीले हाम्रो बाबुबाजेलाई चाहिँ हाली बनाउँदो रहेछ क्या। जस्तै त्यो उनीहरूले केही काम गरे पनि हामीलाई अब कता कता लाने के, जस्तै उनीहरूको देखिने गरी शारीरिक रूपमा मात्र शोषण गरिने रहेछ क्या। तर बाहुन छेत्रीले अहिले त यो देशको मूलवासी मङ्गोलहरू चाहिँ शारीरिक रूपमा शोषण होइन, अब चाहिँ कानुनी रूपमा शोषण गरिरहेको छ। अब त कुन कानुन बनाउँदा चाहिँ उनीहरूलाई सहज हुन्छ, कसरी राख्दा चाहिँ उनीहरूलाई सहज हुन्छ। अब त हामीले बाहुन छेत्रीले कहिले पनि पिट्न आउँदैन, कहिले पनि नराम्रो होच्याएर भन्दैन, त्यो कानुनमा लेखिरहेको छ। अब चाहिँ हामी त्यो कानुन लेख्ने तह र तब्कासम्म पनि पुग्नु पर्यो नि त। त्योसम्म पुग्नको लागि चाहिँ अहिले त विभेद नदेखिने गरी हामीलाई शोषण गरिराखेको छ क्या। अब यो देशको संविधानमा चाहिँ उनीहरूको अस्तित्व लेखिरहेको छ क्या। जस्तै आर्यन र मङ्गोल भन्ने शब्द त उस्तै उस्तै हो नि त नि। जस्तै उनीहरू आर्यन भयो, हामीलाई मङ्गोल भनेर लेख्नु पर्थ्यो नि त। तर मङ्गोल भनेको लेख्नु त कता हो कता भन्न पनि दिँदैन। भन्यो भने यिनीहरूले ल जात जातिको कुरा गर्यो यार, यिनीहरू त खतरा, अब साम्प्रदायिक गर्न फैलायो, हामी मिलेर बसेको समुदाय, मिलेर बसेको नेपाललाई चाहिँ फुटायो भन्छ। तर उनीहरूले हिजोको त्यो अन्तरिम संविधानमा पनि हिन्दू आर्य भनेर लेखेको थियो कि बाहुन छेत्रीले। अनि उनीहरूले अहिले 72 सालमा जारी भएको संविधानको धारा 84 को उपधारा 2 मा हेर्नुहोस् तपाईँहरूले, खस आर्य लेखेको छ क्या, तर मङ्गोल लेखेको छैन हामीलाई। किन लेखेन त मङ्गोल? मङ्गोल भन्ने शब्दमा के छ भन्ने कुराहरू चाहिँ अब तपाईँहरूले खोज्न जरुरी छ। यो कुराहरू चाहिँ म तपाईँहरूलाई जगजाहेर गराउन चाहन्छु। उनीहरूको त्यो खस आर्यभित्र को को पर्छ भनेर स्पष्टीकरण लेखेको छ। खस आर्यभित्र चाहिँ बाहुन, छेत्री, दशनामी र ठकुरी पर्छ भनेर लेखेको छ। अनि अरूलाई चाहिँ हामीलाई जनजाति पर्छ, आदिवासी, दलित, मधेसी के के भनेर छुट्याएको छ। त्यो त हाम्रो अस्तित्व नै होइन, त्यो त उनीहरूले हामीलाई छुट्याएको त्यो टुक्रा टुक्रा पारिदिएको मात्रै हो क्या। जस्तै यो देशमा चाहिँ हामी मङ्गोलहरू चाहिँ 80% छ क्या। 80% भनेको जस्तै 100 जनामा 80 जना, अनि बाहुन छेत्री प्योर बाहुन भनेको 4% छ। अनि बाँकी बाहुनहरू भनेको चाहिँ 16%, 16% छेत्रीहरू छन्। 16% छेत्री पनि 8% चाहिँ बाहुनबाट खसेको क्या। जस्तै उनीहरूको त बाहुन चाहिँ छेत्रीसँग बिहे गऱ्यो भने खस्छ क्या, तर हाम्रो मङ्गोल मङ्गोल बिचमा हामी राई गुरुङसँग बिहे गर्दा नि खस्दैन, तामाङ कामीसँग बिहे गर्दा नि खस्दैन क्या। उनीहरूको चाहिँ खस के, त्यही भएर तिनीहरूको खस आरे क्या, नामै खस आरे। त्यो खस आरे चाहिँ त्यो खसेको छेत्री 8% खसेको छेत्री, खाएर 8% चाहिँ यता राम्रो राम्रो मङ्गोलहरूबाट छानेर बनाएको छेत्री, जम्मा उनीहरू 20% छ। 20% भइकन पनि यो देशको तह तब्कामा कुनै पनि अफिसको सरकारी क्षेत्रको त्यहाँको पिएनदेखि अधिकृतसम्म को छ, त्यही बाहुन छेत्रीहरू छन् क्या। त्यो खालको मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ के चाहन्छन् भने त्यो बाहुन छेत्री चाहिँ त्यो पढेको छ, त्यो गरेर त्यो डाहा गरेको होइन क्या। तर हक अधिकार, सेवा सुविधा, अग्र अधिकारहरू चाहिँ बराबरी हुनु पर्यो, जनसङ्ख्याको आधारमा हुनु पर्यो भन्छ नि त। यो देशमा हामी 80% छ क्या, हामी मङ्गोलहरू 80% छ। 80%को ठाउँ 80%लाई दिनु पर्यो नि त। अनि 20%को ठाउँ उनीहरू 20%लाई बस्यो भने त सबै समान त हुन्छ, सबै बराबरी पनि हुन्छ। अवसरै त दिँदैन हामीलाई, अनि कसरी हामी अगाडि बढ्न सकिन्छ त? हामीलाई चाहिँ पछि राखिएको हो क्या, हामी पछि परेको होइन। यो देशका मूलवासी मङ्गोलहरू एकदमै चेतनशील छ, एकदमै बुद्धिमानी छन्। अब त्यसको उदाहरण चाहिँ कुलमान घिसिङले सिद्ध गरिदिइसकेको छ, अनि त्यहाँबाट उता महावीर पुनहरूले सिद्ध गरिदिइसकेको छ, सन्दुक रोहितहरूले पुरा गरिदिइसकेको छ क्या। जस्तै यो देशमा हामी मूलवासी मङ्गोलहरू चाहिँ हामी त अब यस्तै हो, अब जातले पाएको हातले खाएको भन्छ, जात रक्सी धोक्दै बस्छ। अनि त्यस पछाडि के भन्छ भने हाम्रो त अब त्यो फुपूचेर चल्छ के चल्छ, हाम्रो त दिमाग पनि बाक्लो हुन्छ भन्छ। त्यो चाहिँ हामीलाई मानसिक रूपमा कमजोर बनाउनको लागि चाहिँ बाहुनले प्रयोग गरेको अस्त्र मात्रै हो, त्यसो होइन। यो देशका मूलवासी मङ्गोलहरूले पनि अगाडि बढ्न सकिन्छ। माथि चाइनामा हेर्नुहोस्, हामी जस्तै नाखेपछि आँखा चिम्सीहरू नै हो, तर प्रकृतिसँग च्यालेन्ज गरिसक्यो क्या। घाम चाहिने बेलामा प्रकाश झलल ल्याइदिन्छ, अनि पानी चाहिएको बेला पानी ल्याउन सक्ने यन्त्रहरू बनाइसक्यो क्या। तर यो देशको मूलवासी मङ्गोलहरू त्यो चाइनाको जस्तै मङ्गोल त हो नि हामी, तर हात मुख जोड्न पनि कति धौधौ छ हामीलाई, कति कठिन छ। यो अवस्थाहरू चाहिँ केले सिर्जना भइराखेको छ? यो सबै चाहिँ हामी यो देशका मूलवासी मङ्गोलहरूले चाहिँ राजनीतिमा सहभागी नगरेर हो। राजनीतिक चेतना नै छैन नि त हामीसँग। त्यही भएर राजनीति भनेको चाहिँ मैले अघि पनि भने, political power is the master key of all locks क्या। यो राजनीतिक चेतना भयो भने चाहिँ हामी मुक्त हुन सकिन्छ। अब देशको मूल कानुन कसले बनाउँछ? राजनीतिज्ञहरूले बनाउँछ। अनि देशको मूल कानुन बमोजिम नै यो सबैजनालाई त्यही कारवाही हुन्छ, त्यही न्याय हुन्छ। अनि त्यो देशको मूल कानुनमा यो देशका मूलवासी मङ्गोलहरूको निमित्त न्याय नै लेखेको नै छैन भने पाउँछ त हामीले? पाउँदैन नि त। त्यही भएर त्यो संविधानको धारासम्म हाम्रो न्यायहरू, हाम्रो अधिकारहरू चाहिँ लेख्नको लागि चाहिँ हामीले मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध रहेर मात्र अगाडि बढ्न सक्यो भने मात्रै हामी एकजुट भएर अगाडि बढ्न सकिन्छ। अब तपाईँहरूलाई मैले झन्डाको बारेमा प्रस्ताउँदै थिएँ, शैक्षिक क्रान्तिको बारेमा प्रस्ताउँदै गर्दा कुरा लम्बी हो। त्यसै गरी अब यो तल तपाईँहरूले देखिराख्नु भएको छ रातो चिन्ह, रातो चिन्ह भनेको चाहिँ लाल चिन्ह क्रान्तिको प्रतीक हो। मंगोल नेसनल अर्गनाइजेसनहरू चाहिँ वैचारिक क्रान्ति चाहन्छन् क्या, हामी वैचारिक क्रान्ति चाहन्छन्। यो खुकुरी भनेको चाहिँ यो देशमा गोर्खाली भनेर चिनिन्छ नि नेपालीलाई। अब पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको पिरियडमा चाहिँ 24 लाख मान्छे भनेको त चाहन्छु नि हो त, शान्ति नै हो त। 24 लाख नेपालीहरूले चाहिँ बलिको बोका चढाएको छ नि त। तब पो त हामीलाई नेपाली भनेर चाहिँ उपमा दिएको क्या। त्यो चाहिँ एकदमै वीरताको प्रतीक दिएको हो नि त। अनि हाम्रो मान्छेहरूले नडराइकन खाना त्यो मुख जोड्नको लागि क्या। अनि हाम्रो 24 लाख मान्छे चाहिँ पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा लड्न गएपछि देशमा को रह्यो? बाहुन छेत्री रह्यो। अनि यो देशका नारीहरूलाई शोषण गरेर के के गरेर चाहिँ बनाएको हो क्या। यो देशमा रहेका बाहुन छेत्रिनीहरू छ नि, बाहुन छेत्री 1495मा भागेर आउने बेलामा त बाहुनहरू मात्रै आएको हो, बाँकी त यो छोरी चेलीहरू चाहिँ फेरि यो देशको मङ्गोल नै हो क्या। उनीहरूले जबरजस्ती हुन्छ, फकाएर भुलाएर हुन्छ, उनीहरूले छोरी श्रीमती बनाएको हो क्या। पछि चाहिँ उनीहरूको त्यो वंश विस्तारको क्रममा चाहिँ त्यो गरेको हो, नत्र त उनीहरू जनै र धोतीको वेशमा हाम्रो देशमा भागेर मात्र आएको थियो। भागेर चाहिँ कसरी आएको थियो भने हिजो अलाउद्दिन खिलजी भन्ने इन्डियाको मुगल सम्राट छ। मुगल सम्राट भनेको चाहिँ मुस्लिमहरू हुन्छन्, मुस्लिमहरू चाहिँ एकदम कट्टर हुन्छन् क्या। अब त्यो उनीहरूले हिन्दूवाद अनुसार त्यो भेदभावको कुराहरू त्यो फैलाउन खोजेपछि उनीहरूले लखेटेको, लखेटिसके पछाडि चाहिँ उनीहरू हाम्रो देशमा आएको हो क्या। हाम्रो देशमा शरण माग्न आएको थियो वास्तवमा। अनि शरण माग्ने बेलामा चाहिँ उनीहरूले अब त्यो आफ्नो वंश विस्तार गरायो र हाम्रो नेपालको मूलवासी मङ्गोल छोरी चेलीहरूले त्यो गर्यो। त्यही भएर बाहुन छेत्रीको विभेद भनेको नै हिन्दुवाद भित्र मात्र हुन्छ क्या। जस्तै बाहुन छेत्रीले अहिले पनि उनीहरूको छोरी, आफ्नै छोरी चेली श्रीमतीलाई पनि के ठान्छन् भने सूत्र नै ठान्छन् क्या। उनीहरूलाई पनि त्यो गोप्य कुराहरू चाहिँ दिँदैनन् क्या। अनि त्यो आर्थिक त्यो मूल चाबीहरू चाहिँ हुँदैनन्। हामी मङ्गोलहरूको चाहिँ अब घरको मुली आमा हुन्छन् भने बाहुनहरूको चाहिँ बुवा हुन्छन् क्या। उनीहरू चाहिँ पितृसत्तात्मकबाट अगाडि बढेको हुन्छ भने हामी चाहिँ मातृसत्तात्मकबाट हुन्छ। बाहुन छेत्रीको घरमा के हुन्छ भने मुख छोरीले मुख लाउनु हुँदैन, मुख फर्काउनु हुँदैन भन्छ नि त। अनि हाम्रो मङ्गोल समुदायमा चाहिँ कस्तो हुन्छ भने बुवाले एक थापड हान्यो भने मम्मीले लातले हान्न थाल्छ क्या। तर बाहुन छेत्रीको चाहिँ अब बाहुनले त्यो एक झापड हानिदिएपछि छेउमा गएर क्वाक रुनु बाहेक केही विकल्प नै छैन क्या। उनीहरूको त्यो पितृसत्तात्मक हुन्छ क्या। छोरी चेली भनेको चाहिँ उनीहरूको त्यो नै हुन्छ कि सूत्र नै हुन्छ क्या। सूत्र भनेको चाहिँ उनीहरूको हिन्दूवाद मनुस्मृति अनुसार भनेको चाहिँ त्यो पैताला हो क्या, उनीहरूको धोतीको जुम्रा हो, त्यसलाई चाहिँ गोप्य कुराहरू चाहिँ दिन हुँदैन। त्यसै गरी हामी मङ्गोल समुदायको चाहिँ छोरीहरूको पनि श्यामा दिने गुन्यो चोलो हुने, छोराहरूको पनि छेवर हुन्छ नि त। तर बाहुन छेत्रिनीहरूको कहिल्यै छेवार हुन्छ त? हुँदैन। किनभने उनीहरूको त्यो छोरालाई चाहिँ गोप्य कुरा दिने रहेछ क्या। आफ्नो वंश विस्तारको क्रममा चाहिँ अब सबै कुराहरू दिने रहेछ, गायत्री मन्त्र भन्ने दिने रहेछ। त्यतिखेर चाहिँ उनीहरूले जनै भिराइदिन्छ क्या। त्यो जनै भिराउने बेलामा चाहिँ त्यो जनैको गाँठो हुन्छ नि, त्यसमा चाहिँ एकदम खतरा कुराहरू दिने रहेछ। त्यसमा चाहिँ त्यो जनै बाहुन छेत्रीको त्यो व्रतबन्ध गर्न थालिसके पछाडि बाहुनको बच्चाहरू हाम्रो तामाङहरूको हाम्रो मङ्गोलको छेउमै आउँदैन, किनभने उनीहरूले सिकाएको हुन्छ क्या, यिनीहरू भनेको चाहिँ अब जङ्गली भुस्तिग्री हो, पाखे हो, यिनीहरूलाई चाहिँ यिनीहरूको सङ्गत गर्नु हुँदैन भनेर त्यो उनीहरूले त्यो गर्छ अनि त्यो सचेत बनाउँदो रहेछ क्या। तर त्यो छोरीहरूलाई चाहिँ त्यो गोप्य कुराहरू चाहिँ दिँदैन क्या, किनभने यो त्यो छोरीहरू पनि त यो देशको मङ्गोल चेलीहरू नै रहेछ भन्ने कुरा त यहाँबाट आयो नि त। बाँकी कुराहरू त्यही नै हो। अब ड्यासमा हाम्रो आदरणीय केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, प्रदेश सभाको सदस्यज्यू हुनुहुन्छ आजको प्रमुख अतिथि र अतिथिको रूपमा। त्यसै गरी तपाईँहरूलाई लाग्न सकिन्छ यो कुखुराको भाले चाहिँ मङ्गोलको किन चुनाव चिन्ह राखेको होला, त्यो काटेर खाइहाल्छ जस्तो लागिरहेको हुन सकिन्छ नि होइन। त्यो कुरा अलिकति प्रश्न म बिदा माग्न चाहन्छु। यो अब कतिले अब त्यो कुखुराको चिन्ह भनेको त अरूको त सूर्य राख्छ, घाम राख्छ, त्यो रुख राख्छ, ठुल्ठुलो सिंहहरू राख्नु नि, यो भाले पनि किन राखेको होला भन्ने तपाईँहरूलाई लाग्न सकिन्छ। तर यो भाले किन राखेको, त्यसको गहिरो अर्थ छ क्या, त्यसको अर्थ असर चाहिँ एकदमै गम्भीर छ। कुखुराको भाले भनेको चाहिँ कल्पना गर्नुहोस् न, कुखुराको भालेमा कस्तो खालको पङ्क्चुअलिटी हुन्छ क्या, कहिले कल्पना गर्नुभएको छ तपाईँले, कहिले सोच्नु भएको छ? लोकल कुखुराको भालेले कहिले पनि गलत बोल्दैन क्या, ऊ बिरामी भएको बेलामा पनि बाँच्न छोड्दैन क्या। उनीहरूभित्र कुन खालको यन्त्र छ थाहा छैन, तर उनीहरू सँगै बाँचिरहेको हुन्छ नि। यो भनेको चाहिँ हाम्रो प्रतीक हो क्या, समयको प्रतीक हो। यो कुखुराको चुनाव चिन्ह कुखुराको भालेले चाहिँ अब यो देशका मूलवासी मङ्गोलहरूको चेतनाको स्तरमा चाहिँ एकदमै लट्ठ घोर निन्द्रामा सुतिरहेको छ। अब चाहिँ चेतनशील बन्नुपर्छ, अब चाहिँ उठाइ भन्छ। अब चाहिँ यो प्रतीकात्मक रूपमा चाहिँ हामी घडीको सङ्केत हो क्या, जस्तै यो देशको मूलवासी मङ्गोलहरू चाहिँ अब जाग्नुपर्ने समय आएको छ, अब चाहिँ आफ्नो राजनीतिक बागडोर सम्हाल्नुपर्ने समय आएको छ भन्ने सङ्केत दिइराखेको हुन्छ यो कुखुराको भालेले चाहिँ। त्यसै गरी हिजो पहिला पहिला जब घडीको विकास भएको थिएन नि, त्यतिखेर हाम्रो बाबुबाजे पुर्खाले पनि भालेको यो डाकोसँग यो काममा जानुपर्छ है छोराछोरी भने त्यो दिन्छ नि त, एउटा अर्थी त्यो दिन्छ नि त। त्यो भाले भनेको चाहिँ हाम्रो समयको सङ्केत। अब चाहिँ यो देशको मूलवासी मङ्गोलहरू पनि जाग्ने समय आएको छ भन्ने नै हो। अब अन्तमा के भन्न चाहन्छु भने म मंगोल नेसनल अर्गनाइजेशन नुवाकोट जिल्लाको अध्यक्षको हैसियतले हाम्रो कार्यालय चाहिँ विदुर, त्यो पहिला विदुरमा थियो, अहिले चाहिँ हाम्रो कोलोनीको चौकी अगाडि नै छ। अनि हाम्रो यहाँ पर्चा छ, हाम्रो सम्पर्क नम्बरहरू पनि सबैजनाको छ, अध्यक्ष, कोषाध्यक्ष, सचिव, अनि त्यसै गरी सबैजनाको नम्बरहरू पनि छन्, तपाईँहरू कन्ट्याक्टमा गर्नुहोला। अनि त्यसै गरी तपाईँहरू सबैजनाले अब राजनीतिक बागडोर सम्हाल्नुपर्छ। अब त आफ्नो गाउँठाउँको विकास चाहिँ अरू कसै आएर गर्दैनन् क्या, आफै नै सक्रिय गर्नुपर्छ। अब जब हामी त्यो कुरा नै बोल्दै बोलेन भने परिवर्तन कसरी हुन्छ क्या? त्यही भएर अब यो परिवर्तनको लागि, अब यो विकासको लागि, प्रगतिको लागि, आफ्नो अस्तित्वको लागि चाहिँ हामी आफै अब जागृत हुन एकदमै आवश्यकता छ, अगाडि बढ्न एकदमै आवश्यकता छ। यो पर्चाहरू पढ्नुहोला, अफिसतिर सम्पर्क गर्न आउनुहोला भन्दै अब बाँकी कुराहरू अहिले पछिको भेटमा पनि कुराकानीहरू गर्दै गरौँला भन्दै अहिले भने म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।
जय मङ्गोल। तैँले हप्तामा पनि पुरै सकेर है, हप्तामा है।